बन्दुकले देश चल्दैन भन्थेँ मैले। अनि अब आज घटना यस्तो घटिसकेपछि अब बन्दुकले देश चल्दो रहेछ भन्नु पर्यो फेरि। ल हेर्नुहोस् है, आफ्नो अभिव्यक्ति फेरबदल गर्नु पर्यो। त्यो भएको हुनाले यस्ता साहसी पत्रकारहरूलाई, साहसी चाहिँ देशभक्त नागरिकलाई सजिलै नङ्ग्याउन सकियो भने अबको 100 वर्षसम्म पनि त्यति व्यथिति, विकृति, विसङ्गतिहरूको विरुद्धमा आवाज उठाउने दोस्रो व्यक्ति अब यो नेपालमा कोही पनि आउँदैन। रवि लामिछानेलाई छोडेर बाहिरिनुको कारण के भनेर उनले शालिग्राम पुडासैनीलाई भन्दा प्रश्न सोद्धाखेरि उनले शालिग्राम पुडासैनीले भनेका छन्, मैले रवि दाईको गरुङ्गो भारीलाई मैले अलि हल्का बनाउनको लागि मैले चाहिँ न्युज 24 छोडेँ भने। अनि पत्रकारले भने, यति गरुङ्गो भारी चाहिँ लिएर बसेको रवि लामिछानेको भार तपाईँले छोडेर जाँदा कसरी कम हुन्छ भन्दाखेरि उनले भनेका छन्, हेर्नुहोस्, जस्तै मानव अधिकार, रवि लामिछाने किन कथित मानव अधिकारहरूले आफ्नो धर्म छोडे, धर्म छोडेको ठाउँमा रवि लामिछाने आए। कथित पत्रकारहरू सबै सुमन भएका सज्जन सत्यनिष्ठा भएका मान्छेहरू, यो संसार अलिकति विवेकवानहरू, अलिकति सत्यवानहरूले धानेको संसार हो। यी पापी पातकीहरू, आफ्नो धर्म छोडेका पातकीहरू भएको भए यो संसारको स्वरूप अर्कै हुन्थ्यो। हामी यही धर्म सत्य निर्वाह गर्न यो चौतारीमा उभिएका छौँ, यहाँ उपस्थित भएका छौँ। केही पापीहरू दुलाभित्र बसेर चाहिँ हेरिराखेका छन्। मेरो चासो के हो भन्दाखेरि यी पापीहरू मानव अधिकारको खोल ओढेका केही चाहिँ भ्रष्टहरू, पत्रकारको खोल ओढेका केही चाहिँ नालायक, यी चाहिँ नक्कली पत्रकारहरू, वकिलको खोल ओढेका चाहिँ नक्कली वकिलहरू, यी जे जति खोल ओढ्नेहरू छन्, यी खोल ओढ्नेहरूले चाहिँ यो धरतीलाई विकृत बनाउन चाहिँ लागेका छन्। तिनै यिनैले नक्कली खोल ओढे। अब समाजमा पापले पराकाष्ठ नागिसक्यो। अब सबैले यो पापको पराकाष्ठ नागिसकेपछि हामीले हाम्रो धर्म निर्वाह गर्नुपर्छ भनेर नक्कली वकिलहरूको ठाउँमा गएर चाहिँ रवि लामिछाने उभिए आफ्नो धर्म निर्वाह गर्नको लागि। यी खोलधारी मुकुण्डधारी पत्रकारको ठाउँमा गएर रवि लामिछाने चाहिँ उभिए। म सुन्छु, पत्रकार सङ्घको कुनै अफिसियल चाहिँ परिचय पत्र लिएका छैनन् रवि लामिछानेले। यही हो उनको दुश्मनी। किन भन्दा समाजमा भएका विकृतिहरूलाई ढाक्नको लागि बल्ल त्यहाँको अफिसियल चाहिँ एउटा आइडेन्टिटी कार्ड चाहिन्छ। डिबेट गर्नुपर्छ अब यी भ्रष्टहरूसँग। अनि केही यहाँ समाजमा चाहिँ यी खोल ओढेकाहरू जे जति यी अघि मैले भनेका खोलहरू ओढेकाहरू छन्, ती खोल ओढेको ठाउँमा जब रवि लामिछाने चाहिँ उपस्थित भए अनि यिनीहरूको ज्वरो आयो, ज्वरो आयो यिनीहरूलाई, यिनीहरूको दिमाग फुट्ला जस्तो भयो, यिनीहरूको रोजीरोटी खोसिएला जस्तो भयो।
यहीँ आइज नि त। किन? के को?
तर यी भ्रष्ट, यी पापी, यी अपराध दलाल र तस्करहरूले के बुझ्नुपर्छ भन्दाखेरि यी दलाल र तस्करहरू अहिले चाहिँ उनीहरू चाहिँ चलाक छन्, टाठा छन्, बाठा छन्, दलाली तस्कर भ्रष्ट गरेर त उनीहरूले चाहिँ आफ्नो जिन्दगी निर्वाह गर्न सक्छन्।
तँ यहाँ आइज न पहिला। भो छोडिदिएको त नजाऊँ।
तर यिनका छोरा, यिनका नाति, यिनका पनाति, यिनका अबका आगामी पिँढीहरू त्यति टाठा नहोलान्। यही भ्रष्टाचार, यही विकृति, यही व्यथितिलाई संस्थागत गरे भने त्यो विकृति, विसङ्गति र भ्रष्टको आगोमा खरानी हुने यिनै भ्रष्टहरूका सन्तानहरूको। यी भ्रष्टहरूले बुझुन्, यी भ्रष्टहरूलाई यो बुझाउँ हामीले। एउटा सत्य व्यक्तिको विषयमा, सत्य व्यक्तिको पक्षमा बोल्दाखेरि यति धेरै कष्ट लिएर हामी बोल्नु पर्नेछ। त्यो भएर समाजमा यो खोल ओढ्नेहरू जहिले पनि यिनीहरूले बुझुन् कि यो खोलले आफ्नो धर्म चाहिँ पुरा गरेरै छोड्छ भन्ने कुरो यिनीहरूले बुझ्नु पर्यो। त्यो भएको हुनाले कथित पत्रकारहरू, कथित वकिलहरू, यी कथित नेताहरू, कथित कर्मचारीहरू, यिनलाई हामीले चिनेका छौँ। यिनले बुझेका छैनन्, हामीले चिनेकै छैनौँ। संसार यसरी नै चल्छ, यो दुनियाँ सारा म बाहेक अरू सबै ब्रह्म छन् भन्ने सोचेका छन्। तर यी भ्रष्टहरू बुझ, हामी ब्रह्म छैनौँ, तिमीहरूलाई चिनेका छौँ भ्रष्टहरू। इतिहास, त्यस्ता इतिहासहरू धेरै भइसके, धेरै बितिसके त्यस्ता इतिहासहरू। त्यो भएको हुनाले अब खोल, यो व्यक्तिगत खोललाई चाहिँ एउटा सामाजिक व्यक्तिगत जीवनको खोल सामाजिक जीवनको लागि नआउड। सम्बन्धित अख्तियारी लिएर बसेका चाहिँ अख्तियारवालाहरूले त्यो भिडियोमा विशेष गरी शालिग्राम पुडासैनी रोएका छन्। मेरो व्यक्तिगत चाहिँ मेरो आकलन के छ मेरो भन्दाखेरि उनी र शालिग्राम पुडासैनी जब रोए, रवि लामिछाने जस्तो सज्जन पत्रकार जसले धेरै चेलीहरूको आँसु पुछेको छ, धेरै दिन दुखीहरूका पीडामा उसको क्यामेरा सोझ्याएको छ, जसले चाहिँ आपद विपदमा परेका नेपालीहरूको चाहिँ ती दुःख पीडा कष्ट।
आएको छ। त्यस्तो सज्जन व्यक्तिको लागि मैले केही दलालहरू, केही अपराधी समूहहरूको चाहिँ घेरामा बसेर मैले त्यस्तो पवित्र व्यक्तिलाई मैले आरोप लाउनु पर्यो भनेर आरोप लगाउनु पर्दा, बाध्यतावश विवशतावश आरोप लगाउनु पर्दाको पीडा पोखेका हुन् उनले, बक्कानिएर रोएका हुन्। जिन्दगीको अन्तिम क्षणमा मैले सत्यताको विरुद्ध केही अपराधीहरूको चाहिँ घेराबन्दीमा बसेर मैले चाहिँ सत्य व्यक्तिको विरुद्धमा चाहिँ मैले बोल्नु पर्यो भनेर उनले चाहिँ त्यो आक्रोशित भएका हुन्। तपाईँहरूले ख्याल गर्नुहोला। एउटा युट्युब च्यानल, त्यही युट्युब च्यानल, एउटा युट्युब च्यानललाई दिएको भिडियो अन्तर्वार्तामा उनले भनेका छन्, तपाईँ रवि लामिछानेलाई छोडेर बाहिरिनुको कारण के भनेर उनले शालिग्राम पुडासैनलाई भन्दा प्रश्न सोद्धाखेरि उनले शालिग्राम पुडासैनले भनेका छन्, मैले रवि दाईको गरुङ्गो भारीलाई मैले अलि हल्का बनाउनको लागि मैले चाहिँ न्युज 24 छोडेँ भने। अनि पत्रकारले भने, यति गरुङ्गो भारी चाहिँ लिएर बसेको रवि लामिछानेको भार तपाईँले छोडेर जाँदा कसरी कम हुन्छ भन्दाखेरि उनले भनेका छन्, हेर्नुहोस्, आजसम्म वर्षौँदेखि न्युज 24ले दलाल भ्रष्टहरूको विरुद्धमा ज्याद छोड्यो, एक्लो भयो न्युज टेलिभिजन। त्यसमा रवि दाई न्युज टेलिभिजन एउटा मिडिया मात्रै एक्लो भयो। अब म माउन्टेन टेलिभिजनमा गएर मैले अर्को सुरु गर्छु, मैले सुरु गरेपछि अर्को मिडियाले सुरु गर्ला, अर्को मिडियाले सुरु गर्ला, सयौँ मिडियाहरू भ्रष्ट दलाल र तस्करहरूको विरुद्धमा खनियो भने रवि दाईले गर्नुपर्ने मेहनत अलिकति कम हुन्छ, रवि दाईको भारी गरु अलिकति हलुङ्गो हुन्छ भन्ने आशयको उनले अभिव्यक्ति दिएका छन्। उनको आशय अभिव्यक्ति त्यो छ। त्यहीँबाट चाहिँ उनको कुरो बुझिन्छ कि उनले रवि लामिछानेकोसँग कुनै कटुता, रवि लामिछानेको कुनै चाहिँ टर्चरबाट उनी बाहिरिएका होइनन् भन्ने कुरा त्यहीँबाट बुझिन्छ। ऐ भ्रष्ट दलालहरूले बुझ्नुपर्छ, यिनले कहिले बुझ्दैनन्। तपाईँ हामीले चाहिँ यो दबाब दिनुपर्छ। हिजो पनि भने मैले, अब रवि लामिछानेलाई जसरी फसाइयो, रवि लामिछाने जस्तो एउटा व्यक्तित्व जसले निर्मला हत्याकाण्ड एक वर्षसम्म रहस्यमा राख्नको लागि बढी भूमिका खेल्यो, त्यही व्यक्तिलाई ल्याएर न्युज 24मा खुइल्याउने हिम्मत गरेको व्यक्ति हो रवि लामिछाने। सयौँ आशंकाहरूमा चाहिँ नेपाली 3 करोड नेपालीलाई चाहिँ विभिन्न चाहिँ एक किसिमको चाहिँ गोलमालमा राखिएकोमा एउटा टेलिभिजन सोले 2 घन्टा 38 मिनटको टेलिभिजन सोले 365 दिनको भ्रमलाई चिरिदियो। त्यस्तो साहसी पत्रकार हो रवि लामिछाने। त्यो भएको हुनाले यस्ता साहसी पत्रकारहरूलाई, साहसी चाहिँ देशभक्त नागरिकलाई सजिलै नङ्ग्याउन सकियो भने अबको 100 वर्षसम्म पनि त्यति व्यथिति, विकृति, विसङ्गतिहरूको विरुद्धमा आवाज उठाउने दोस्रो व्यक्ति अब यो नेपालमा कोही पनि आउँदैन। त्यो सोचेर नै रवि लामिछानेलाई एउटा षड्यन्त्रपूर्वक तरिकाले चाहिँ फसाउन खोजियो। तर तपाईँ हामी के सोच्नु जरुरी छ भन्दाखेरि रवि लामिछानेलाई षड्यन्त्रपूर्वक तरिकाले चाहिँ फसाइयो भने पनि हामीले के बुझ्नुपर्छ भन्दा अब यो देश रवि लामिछाने जस्ता 150 जनाले चाहिँ बलिदानी नगरिकन र 150 व्यक्तिले चाहिँ रवि लामिछानेको बाटोबाट नगुज्रिकन परिवर्तन सम्भव छैन। हो, त्यो चेतना बुझ्नुपर्छ हामीले। अब हामी एउटा रवि लामिछानेलाई षड्यन्त्रपूर्वक चाहिँ फसाइयो भने पनि तपाईँ हामीले एउटा हिम्मत बटुलेर, साहस बटुलेर अगाडि बढ्नुपर्छ। यो कन्सियस माइन्डले काम गर्यो भने देश परिवर्तन हुन 20 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 5 वर्षमा हुन्छ। होइन, रवि लामिछानेलाई षड्यन्त्रपूर्वक चाहिँ फसाइयो भने तपाईँ हामी होपलेस भएर बस्ने होइन। म क्रिस्चियन होइन, तर मानव जातिको हित, मानव जातिको कल्याणका निम्ति जसरी जिसस क्राइस्टले क्रसमा काँटी ठोक्दा पनि उनले बलिदान गरे, यदि जिसस क्राइस्टले बलिदान नगरेको भए क्रिस्चियनको बाइबलको धर्मशास्त्र अनुसार मानव जातिको लागि उनले बलिदान गरे, त्यसरी नै एक दिन मर्ने नै हो। सारा मानव जातिको लागि मैले तपाईँहरूको परिवारको लागि मैले बलिदान गर्ने होइन, मैले मेरा छोराको लागि, मेरा नातिको लागि बलिदान गर्ने हो। यो कुरो ख्याल गर्नुहोला, कसैको कसैको लागि होइन। मैले अहिले बढी दुःख गरेँ भने मेरा छोरा नातिले बढी सुख पाउलान्। मैले व्यथिति, विकृति र विसङ्गतिको विरुद्धमा बोलेँ भने, अलिकति बढी एक्सर्साइज योगदान गरेँ भने मेरा छोरा नातिले थोरै भए पनि कम एक्सर्साइज गर्न पर्ला भन्ने हिसाबले तपाईँले हामीले बलिदान गर्ने हो। त्यो भएको हुनाले तपाईँ हाम्रो एउटा प्रसङ्ग जोडौँ। विप्लवले हतियार उठायो, कुत्ताहरूलाई भन्न सजिलो छ के कुत्ताहरूलाई, यी कुत्ताहरूलाई भन्न सजिलो छ। शान्तिपूर्ण तरिकाले रवि लामिछाने आवाज उठाउँदा के भयो आज हालत? म पनि भन्थेँ कि मैले आदर्शका कुरा छाड्थेँ, अब बन्दुकले देश चल्दैन भन्थेँ मैले। अनि अब आज घटना यस्तो घटिसकेपछि अब बन्दुकले देश चल्दो रहेछ भन्नु पर्यो फेरि। ल हेर्नुहोस् है, आफ्नो अभिव्यक्ति फेरबदल गर्नु पर्यो। अब कुत्ताहरूले के बुझ्नु पर्यो भन्दाखेरि शान्तिपूर्ण तरिकाले चाहिँ एउटा चाहिँ प्रक्रिया, एउटा चाहिँ सिस्टममा देश आउँथ्यो भने त रवि लामिछाने जस्ता व्यक्तिहरूले पनि त देश सिस्टममा आउँथ्यो नि त। हामीलाई गोलमालमा पाराइयो। शान्तिपूर्ण तरिकाले यदि देशमा परिवर्तन हुन्छ भने कसैले हतियार उठाउने रहर हुँदैन के मित्रहरू। हतियारको चाहिँ म एउटा हतियारको चाहिँ एउटा हतियार मोहित व्यक्ति होइन म। हतियारले समस्याको समाधान निप्ट्याउँछ भन्ने होइन, तर तपाईँ हामी यसरी नै विकृति, व्यथिति, विसङ्गतिको विषयमा एकबद्ध हुन सकियो। ती खोल ओढेकाहरूले पनि आजसम्म खोल ओढिएछ। अब हामीले पापको प्रायश्चित गर्ने बाटो बदल्नुपर्छ। अब हाम्रो यो कुरूप खोलले चाहिँ हाम्रो व्यक्तिगत असली अनुहारलाई छाप्न हुँदैन भनेर चाहिँ त्यो कालो लतपतिएको अनुहारलाई राम्रोसँग साबुन पानीले चाहिँ धोएर आयो भने विप्लवले हतियार उठाउनु पर्दैन मित्रहरू। ख्याल गर्नुहोस्, विप्लवले हतियार उठाउनुमा विप्लवको कारबाही होइन, यहाँका समाजका खोल ओढेका भ्रष्ट पत्रकारहरूलाई कारबाही गर्नु पर्यो, भ्रष्ट दलालहरूलाई कारबाही गर्नु पर्यो, भ्रष्ट वकिलहरूलाई कारबाही गर्नु पर्यो, भ्रष्ट चाहिँ कर्मचारीहरूलाई कारबाही गर्नु पर्यो। समाज बनाउने अख्तियारी लिएर बसेका ती अख्तियारवालाहरू जसले खोल ओढेर बसेका छन् तिनले आफ्नो खोल बदलिएदेखि विप्लवले आफै हतियार बिसाउँछ। धन्यवाद।